आमा, बल्ल पैदल यात्रै भयो नि, यो सीमा चाहिँ पार गर्यो, नेपालमा आइयो, बाँच्यो बाँच्यो, अब यो भाइरसबाट चाहिँ बाँच्यो। यो किन लाउनु पर्यो अब नेपालमा? यसलाई त यही सीमामा चलाइ राखिदिन्छु, झन्डै मलाई पुलिसले पनि भेटेन।
गाउँमा शीतल टापेर बसिया छ, कोरोना आइछ अरे भन्छन्। कस्तो हुँदो रहेछ यो कोरोना? भारतका साथीहरू आउँदैछन् अरे, कोरोना लाग्ने नि डर भयो, कसरी बोल्ने हो?
नेपालमा आइपुग्यो, आफ्नो गाउँ त धेरै टाइममा आउँदा पनि हरियाली भएर राम्रै पो रहेछ हौ।
त्यो त मेरै साथी कमला जस्तो पो छ त, यो त भारत गए जस्तो लागेको थियो, फर्किन्छ कि क्या हो नेपाल?
ओ धुर्के, यता यता आएँ म, हात मिलाऊ आइज।
गइदिउँ न त, गइदिउँ, हात मिलाइदिउँ।
आइज, आइज।
पुरानो साथीलाई मेरो हात मिलाऊ। ए होइन होइन होइन, एकैछिन, भारतबाट पो आएको हो क्यारे यो त, कोरोना लागिहाल्छ नि। भाग केटा भाग।
ए लौ, त्यो त त्यतै पो गयो, किन आएको? ए कस्तो कल्लो गर्नु पर्यो। आफ्नो गाउँमा आइहाल्यो, स्यालले खान आउँदैन होला, बाघले पनि टोक्दैन, बस्नै पर्यो। आइ, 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 मलाई। ए आकाश त अहिले त है, किन आयो? आइज हात मिलाऊ। घिन लाग्छ यो मान्छेलाई।
ल यसो जानु
के लागेको छ गुन्डो जस्तो?
रोग लाग्दैन मलाई कोरोना।
के को रोग लाग्छ नेपालमा? भारतमा पो लाग्छ। पैदल यात्रा गर्दै गर्दै यहाँसम्म आइसक्यो।
लकडाउनको समयमा पनि त्यहाँ भारतबाट यसरी भागेर तिमीहरूले नै हो यो देशमा रोग भित्राउने।
कसरी लाग्छ नेपालमा यो रोग?
कसरी लाग्दैन नेपालमा यो रोग?
नेपालमा त यो रोग आउँदै आउँदैन, किनभनेदेखि मुक्तिनाथ नेपालमै छ, लुम्बिनीमा गौतम बुद्ध जन्मेको यही देश हो, काठमाडौँमा पशुपतिनाथ छ। यो त झन् दोलखा हो, दोलखामा त कालिन्चोक, भीमेश्वर, त्यहाँबाट हनुमन्ते, त्यहाँबाट बैशाखीश्वर महादेव, त्यहाँबाट रामेछापमा चट्टापोखरी, पाँच पोखरी,
ल अब त धेरै कराउने होइन, त्यहाँ धेरै कराउने होइन, क्वारेन्टाइनमा बस्ने ठबक्क न।
दोलखामा त्यत्रो भीमसेन छ, कसरी आउँछ नेपाल?
दोलखा भीमसेनले हामीलाई सङ्केत दिइसके। पुर्खौलीको अनुसार दोलखा भीमसेनको लाई पसिना आएपछि देशलाई नोक्सानी हुन्छ, हानि हुन्छ, बुझिस् तैँले? फागुनको 8 गते आइरहेछ यहाँ पसिना, सङ्केत दिइसके हामीलाई। अब यहाँ त ठुटक्क न क्वारेन्टाइनमा बस्ने, घरबाट बाहिर निस्केको चाल पाइछु भनेदेखि तेरा जग्गा तराई च्याप्पा समातेर रे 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 पारिदिन्छु नि।
नेपालमा बाँचिन्छ भनेर आएको, त्यो माथि नि आफ्नो देशमा आफ्नो गाउँमा साथीले पनि पो हेपेर भूत ल्याउनु हाल्यो त।
चुप लाएर घरमा बस्ने, कुरो बुझेको हो नि।
धुर्मे जान्छु, आफ्नै घर जान्छु, आफ्नै घर।
ल
धेरै पो उज्यालो भइसकेछ, पँधेरोतिर मुख धुन जानु पर्यो।
लकडाउनको बेला घरबाट निक्लिनु त कुरै छैन नि।
बरु यो झ्यालबाट भए पनि छलङ्गेर जान्छु। फेरि पो आइपुगेछ।
लकडाउनको बेला सेक्युरिटी इन्चार्जै पो भन्नुपर्ने मोटा मोटा पुलिसहरू कहाँ कहाँ छन् कुनी, हेर्न नि आउनु छैन। गाउँमा रोग त सल्काउने नै भयो नि यसले। फेरि आउनुहोस् नि।